नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई नयाँ भिडियोमा फेरि पनि स्वागत छ है। दैनिक जसो भिडियोमा आज पनि हामीले वनरक्षक तयारी गर्दै हुने, फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि निकै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। यो सबै प्रदेशका लागि चाहिँ निकै महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नयाँ साथीमा जोडिन सक्नुहुन्छ है त। त्यसै गरी दैनिकी प्रश्नमा हामीले लिएर आइरहेका हुन्छौँ, तपाईँले पनि लाइक कमेन्ट सेयर चाहिँ गर्न कन्जुसाइ गर्नु भएन है त। तपाईँको एक लाइक कमेन्टले गर्दा हामीलाई फेरि अर्को नयाँ भिडियो बनाउने ऊर्जा शक्ति दिन्छ है त। त्यसै गरी तपाईँहरूको लागि मैले आज प्रश्न राखिदिएको छु, सिल कुन अवस्थामा प्रयोग गर्नुपर्छ भनेको छ। यो प्रश्न तपाईँहरूको लागि रहेको छ है। सधैँ तपाईँहरूलाई पनि मैले मात्रै एन्सर भन्ने हुन्छ, तपाईँले पनि यसको एन्सर चाहिँ तपाईँहरूको लागि गृह कार्य भनेर सम्झिनु होला। सिल चाहिँ कुन अवस्थामा प्रयोग गर्नुपर्छ भनेको छ। सिल चाहिँ कुन कुन अवस्थामा प्रयोग गर्नुपर्दो रहेछ, अप्सनहरू दिएको छ। एमा भनेको छ वन पैदावार ओसार पसार गर्दा, अप्सन नम्बर बीमा रुख कटान गर्दा, अप्सन नम्बर सीमा काठ दाउराको घाट गद्दी गर्दा, अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन भनेको छ। सिल चाहिँ कुन अवस्थामा प्रयोग गर्नुपर्छ, यसको चाहिँ राइट एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा दिनु होला। म यसको सही उत्तर चाहिँ अर्को भिडियोमा चाहिँ दिने नै छु है त। मैले हिजोको भिडियोमा चाहिँ एउटा के राखिदिएको थिएँ भन्दाखेरि वन ऐन 2076 अनुसार कुनै पनि व्यक्तिलाई कसुर गर्दै गरेको अवस्थामा या कुनै पनि अवस्थामा पक्राउ गरिएको अवस्थामा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ कति दिनसम्म हिरासतमा राख्न सकिन्छ भनेको थियो। 25 दिनसम्म चाहिँ हिरासतमा राख्न सकिन्छ भनेर चाहिँ तपाईँहरूले राइट एन्सर दिनुभएको थियो। जति पनि साथीहरूले दिनुभएको थियो उहाँहरूले चाहिँ सबैले मिलाउनु भएको छ। नदिनु भएको साथीहरूले अघिल्लो भिडियो चाहिँ गएर हेर्नु होला है त। सिल चाहिँ कुन अवस्थामा प्रयोग गर्नुपर्छ भन्ने कुरा तपाईँले कमेन्ट बक्समा राख्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 1 तर्फ जाउँ। आजको प्रश्न 1 मा रहेको छ, साबुन बनाउन कुन प्रजातिको प्रयोग गर्ने गरिएको छ भनेको छ। साबुन बनाउन चाहिँ कुन प्रजातिको चाहिँ प्रयोग गर्ने गरिएको रहेछ भनेको छ। साबुन बनाउनलाई चाहिँ कुन प्रजाति चाहिँ प्रयोग गरिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा रिठा, अप्सन नम्बर बीमा मजिठो, अप्सन नम्बर सीमा पाखनदेव, अप्सन नम्बर डीमा सुगन्धवाल भनेको छ। साबुन बनाउन कुन प्रजातिको चाहिँ प्रयोग गरिँदो रहेछ त? अप्सन नम्बर एमा रिठा को चाहिँ के त प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिने है त। त्यसको त रिठाको चाहिँ साबुन सेम्पूहरू बनाउनको लागि, यो माछा मार्नको लागि पनि खोलामा चाहिँ प्रयोग गरिन्छ है। यो साबुन सेम्पू त बन्ने नै भयो भने यो माछा मार्नको लागि पनि प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो कहिले कसो यसको वैज्ञानिक नाम पनि सोध्न सक्छ। रिठाको वैज्ञानिक नाम सपिन्डस मुकोरक्सी भनेर चाहिँ सम्झिन सकिन्छ। मैले लेखिदिएँ पनि है, SAPINDU या सपिन्डस यसै त हुन्छ होइन, सपिन्डस मुकोरक्सी, ORSSI मुकोरक्सी चाहिँ यसको के हो त वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। सपिन्डस मुकोरक्सी चाहिँ यसको मुकोरक्सी चाहिँ के त यसको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको चाहिँ विशेष गरी यो साबुन बनाउन स्याम्पू बनाउनको लागि चाहिँ के त यसको फल प्रयोग गरिन्छ है, फल प्रयोग गरिन्छ। यो चाहिँ कुन क्षेत्रमा पाइन्छ भनेपछि यो क्षेत्र चाहिँ हाम्रो कति त हजारदेखि 1500 मिटर उचाइमा चाहिँ यो चाहिँ के त पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो फल चाहिँ हामी कहिले सङ्कलन गर्छौँ भनेर सम्झिन सकिन्छ। यो मक्सिर महिनामा चाहिँ के त फल सङ्कलन गर्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ विशेष गरी मध्य पहाड टाइपमा भनौँ न होइन, त्यतातिर चाहिँ पाउँदो रहेछ भनेर चाहिँ सम्झिने। 1000देखि 1500 मिटर उचाइमा चाहिँ रिठा पाइँदो रहेछ। यसको चाहिँ विशेष गरी फल प्रयोग गरिन्छ। यो मक्सिर महिनामा चाहिँ यसको फल सङ्कलन गरिन्छ। यसको वैज्ञानिक नाम सपिन्डस मुकुरक्सी चाहिँ यसको रहेछ भने यति तपाईँले जाने, अरू केही पनि चाहिँदैन रिठा बारेमा। यति चाहिँ तपाईँले वनरक्षक पढ्दै हुने, फरेस्टर तयारी गर्दै हुने साथीहरूले यति चाहिँ के त याद गर्दा हुन्छ। यसबाट रिठाबाट अरू कुनै पनि प्रश्नहरू सोध्दैन भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 1 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। यसलाई चाहिँ तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है, मैले हटाएँ है। प्रश्न नम्बर 2 मा रहेको छ, गस्ती टोलीमा सामान्यतः कम्तीमा कतिजना सदस्य उपयुक्त हुन्छ भनेको छ। गस्ती गर्दै जाँदा सामान्यमा कम्तीमा पनि कतिजना सदस्य चाहिँ चाहिँदो रहेछ, कम्तीमा पनि भनेको छ है, कम्तीमा पनि कतिजना सदस्यहरू चाहिँ चाहिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा 1 जना, अप्सन नम्बर बीमा 2 जना, अप्सन नम्बर सीमा 3 जना, अप्सन नम्बर डीमा 4 जना भनेको छ। गस्ती टोली सामान्यतः कम्तीमा कतिजना सदस्य उपयुक्त हुन्छ भनेको छ। हाम्रो कम्तीमा पनि 2 जना चाहिँ चाहिन्छ भनेर चाहिँ सम्झिने है। वनरक्षक तपाईँहरू हुनुभयो भने तपाईँहरू गस्तीमा जानु क्रममा चाहिँ कम्तीमा पनि दुईजना चाहिँ जानै पर्छ। एक्लै फेरि भर्खर भर्खर नयाँ भएको जोसमा चाहिँ तपाईँहरू फेरि म एक्लै गरिदिन्छु, म खतरा मान्छे हो भनेर चाहिँ जानु होला। तपाईँहरू चाहिँ त्यसरी जानु हुँदैन, दुईजना चाहिँ कम्तीमा पनि चाहिन्छ। वनमा भनेको चाहिँ सामान्य कुरा होइन, होइन, हराइन्छ अनि हिंसक जनावरहरू हुन्छन्। त्यसै कारणले गर्दा कम्तीमा पनि तपाईँसँग टोलीमा साथमा चाहिँ दुईजना चाहिँ भएर चाहिँ जानुपर्छ। तर तपाईँहरूको पछि चाहिँ जागिरमा चाहिँ हुँदाखेरि कम्तीमा पनि दुईजना नै, किनभने 5-6 जना भन्दा चाहिँ माथि नै जानुहुन्छ भनेर चाहिँ सम्झिने। तर अहिले चाहिँ दुईजना चाहिँ कम्तीमा पनि दुईजना चाहिँ गस्ती जानुपर्ने रहेछ भनेर चाहिँ सम्झिने है त। तपाईँहरू फेरि भर्खर भर्खर नयाँ जोसमा भएको, तपाईँले अन्तर्वार्तामा सरहरूले सोध्न सक्नुहुन्छ गस्तीमा चाहिँ कतिजना जाने भन्दाखेरि म एक्लै कभर गरिहाल्छु सर भन्नु होला, फेरि होइन, कम्तीमा पनि दुईजना चाहिँ जानै पर्छ भनेर चाहिँ सम्झिने है। म एक्लै खतरा छु होइन, एक्लै गरिहाल्छु भन्ने चाहिँ होइन, दुईजना चाहिँ कम्तीमा पनि चाहिँदो रहेछ भनेर सम्झिन सकिन्छ है त। तपाईँहरू फेरि जोसको तालमा म सर एक्लै सकिदिन्छु भन्नु होला है त, त्यस्तो चाहिँ हुँदैन, दुईजना चाहिँ चाहिन्छ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ पहाडी भेगमा पाइने बाँस प्रजाति कुन हो भनेको छ। पहाडी भेगमा पनि पाइने बाँसको चाहिँ जात फरक हुँदो रहेछ, प्रजाति फरक हुँदो रहेछ भनेर चाहिँ रहेछ है त। अप्सन नम्बर एमा मल बाँस, अप्सन नम्बर बीमा भालु बाँस, अप्सन नम्बर सीमा लाहुरे बाँस, अप्सन नम्बर डीमा निकालो भनेको छ। हाम्रो चाहिँ पहाडी भेगमा पाइने बाँस चाहिँ हाम्रो कुन हो भनिएको छ। हाम्रो पहाडी भेगमा पाइने बाँस चाहिँ हाम्रो कुन हो त? भालु बाँस हो भनेर चाहिँ सम्झिन सकिन्छ होइन। भालु बाँस चाहिँ के त पहाडी भेगमा पाइँदो रहेछ। यो मल बाँस चाहिँ तराई क्षेत्रमा पाइन्छ भनेर चाहिँ सम्झिने। यो भालु बाँस चाहिँ कहाँ पाइन्छ भनेर चाहिँ सोधिसकेको छ है। गत वर्ष यो लुम्बिनी प्रदेशमा कता सोधिसकेको छ, लुम्बिनी कि यो गण्डकी प्रदेशमा चाहिँ सोधिसकेको प्रश्न हो। यो भालु बाँस कहाँ पाइन्छ भनेर चाहिँ सोधिसकेको। यो निकालो चाहिँ कसले मन पराउँछ त? रेड पान्डाले मन पराउँछ। रेड पान्डाले चाहिँ के त निकालो चाहिँ मन पराउँछ, उसले चाहिँ खान्छ भनेर सम्झिने। निकै मन पराउने र खाने भएको कारणले गर्दा यो निकालो चाहिँ कसले त रेड पान्डाले चाहिँ मन पराउँदो रहेछ भनेर सम्झिने। रेड पान्डा चाहिँ हाम्रो कुन राष्ट्रिय निकुञ्ज प्रख्यात छ त? लामटाङ राष्ट्रिय निकुञ्ज प्रख्यात छ भनेर चाहिँ सम्झिने। यो गत वर्ष पनि यो प्रश्न पनि सोधिसकेको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। सामुदायिक वनमा भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिनुपर्छ भनेको छ। सामुदायिक वनमा तपाईँ यदि वनरक्षक हुनुभयो भने चाहिँ भिरालो जमिनमा चाहिँ छातीको उचाइ लिनु पर्यो। छातीको उचाइ भनेको हाम्रो कति हो त? 1.3 मिटर हो कि नै? 1.3 मिटर भनेर तपाईँले कता पढिसक्नु भएको होला। मैले पनि अघिल्लो भिडियोमा यसमा यो प्रश्न धेरै पटक राखिदिइसकेको छु। छातीको उचाइ चाहिँ 1.3 मिटर हो भनेर चाहिँ राखिदिइसकेको छु। तपाईँहरूले पहिल्यैदेखि भिडियो हेर्नु भएको साथीहरूलाई चाहिँ थाहा नै होला, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने पुरानो भिडियोहरू पनि हेर्नु होला है। निकै महत्त्वपूर्ण उपयोगी प्रश्नहरू चाहिँ मैले राखिदिएको छु। विशेष गरी चाहिँ वन ऐनको प्रश्नहरू राखिदिएको छु। वन ऐनको प्रश्नहरू चाहिँ नछुटाउनु होला है। त्यसबाट केही नभए नि दुई तिनवटा प्रश्न चाहिँ कहिले पनि छोडेको हुँदैन है त। त्यसै गरी सामुदायिक वनमा भिरालो जमिनमा चाहिँ छातीको उचाइ लिँदा चाहिँ 1.3 मिटरको उचाइ लिँदा चाहिँ भागमा चाहिँ कुन भागबाट लिनुपर्छ भन्छ? तलतिरबाट लिने कि दायाँ बायाँ साइडबाट लिने कि माथिल्लो भागबाट लिने कि कताबाट लिनु पर्दो रहेछ हेरौँ है त। अप्सन नम्बर एमा जताबाट लिए पनि हुन्छ, अप्सन नम्बर बीमा भिरालो तल्लो भागबाट, अप्सन नम्बर सीमा भिरालोको माथिल्लो भागबाट, अप्सन नम्बर डीमा पूर्व पट्टिबाट भनिएको छ। हाम्रो चाहिँ कस्तो त यो भिरालो जमिन भयो होइन, यो चाहिँ रुख भयो, यो रुख भयो। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ कताबाट चाहिँ व्यास लिने, छातीको उचाइमा चाहिँ के त व्यास लिनुपर्छ, भागबाट चाहिँ नाप्नुपर्छ भनिएको छ। हाम्रो छातीको उचाइमा हामीले व्यास नाप्छौँ, तर हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ यस्तो माथिल्लो यो साइडमा उभिएर चाहिँ तपाईँले के त व्यास लिनुपर्छ भनेर सम्झिने। यो साइडमा भएपछि हामी तल लोटिन्छ भनेर पनि सम्झिन सकिन्छ है। तलबाट गएपछि हामी लोटिन्छ, माथिबाट गएपछि चाहिँ यसरी नाप्न सकिन्छ भनेर चाहिँ सम्झिने। भिरालोको माथिल्लो भागबाट चाहिँ के त नाप्ने, यहाँ माथिल्लो भाग छ कि यो भिरालोको माथिल्लो भाग चाहिँ यहाँबाट चाहिँ नाप्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। भिरालो भागबाट चाहिँ के त नापिँदो रहेछ, भिरालो भागको माथिल्लो भागबाट नाप्ने, भिरालो जमिनमा रहेछ भने हामीले भिरालोको माथिल्लो भागबाट चाहिँ के गर्नु पर्दो रहेछ त छातीको उचाइ लिनु पर्दो रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। यसलाई चाहिँ तपाईँले ट्याक्क पढिहाल्ने, यो प्रश्न निकै महत्त्वपूर्ण छ भनेर चाहिँ सम्झिने, भिभिआई हो भनेर है। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। के छ त प्रश्न नम्बर 5 मा है त? प्रश्न नम्बर 5 मा रहेको छ निजी वन दर्ताको निवेदन कुन निकायमा दिनुपर्छ भनेको छ। निजी वन, तपाईँको निजी वन भनेको के हो त? व्यक्तिगत व्यक्तिको हक भोग लाग्ने स्वामित्व रहेको वनलाई चाहिँ के भन्छौँ त? निजी वन भन्छौँ है त। निजी वन भनेको व्यक्तिगत वन भनेर पनि सम्झिन सकिन्छ।
तपाईँले पनि यस्तो वनहरू चाहिँ खोल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है त। निजी वन दर्ता गर्दा निवेदन चाहिँ कहाँ दिनुपर्छ भनेको छ। यदि तपाईँले निजी वन सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँ दर्ताको लागि कहाँ जानुहुन्छ भनेर यस्तो प्रश्न अन्तर्वार्ताको लागि पनि राख्न सक्छ है। कहिलेकाहीँ निजी वन तपाईँ चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ निजी वन चाहिँ कहाँ दर्ता गर्ने भनेर पनि सोध्न सक्छ, कहाँ जानु पर्दो रहेछ त हेरौँ है त। अप्सन नम्बर एमा सब डिभिजन वन कार्यालयमा, अप्सन नम्बर बीमा स्थानीय तहमा, अप्सन नम्बर सीमा रेन्जर पोस्ट, अप्सन नम्बर डीमा रहेको छ डिभिजन वन कार्यालय भनेको छ। निजी वन दर्ताको लागि निवेदन चाहिँ हामीले धेरै साथीहरू चाहिँ यो डिभिजन वन कार्यालय हो भन्नुभएको हुन्छ है। यो डिभिजन वन कार्यालय केसका लागि हो भन्दाखेरि सिफारिसका लागि। सिफारिस, यो निवेदनको ठाउँमा सिफारिस भनेको भइदिए चाहिँ हाम्रो के हुन्थ्यो त? निवेदनको ठाउँमा सिफारिस भन्दै भए चाहिँ हाम्रो डिभिजन वन कार्यालय हुन्थ्यो। तर निवेदन भनेपछि चाहिँ हामीले स्थानीय तहमा चाहिँ दिनुपर्छ भनेर सम्झिन सकिन्छ। 5 को राइट एन्सर रहेको छ बीको भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर के रहेछ त? स्थानीय तहमा चाहिँ के त निवेदन दिनु पर्दो रहेछ भनेर सम्झिने। तर निजी वन दर्ताको लागि सिफारिस चाहिँ कुन निकायमा दिनुपर्छ भन्यो भने डिभिजन वन कार्यालयमा चाहिँ दिनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। हाम्रो 5 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर के रहेछ त? स्थानीय तहमा चाहिँ निजी वन दर्ता गरिँदो रहेछ, निवेदन पनि स्थानीय तहमा दिनुपर्दो रहेछ भनेर सम्झिने। तर सिफारिसको हकमा चाहिँ हाम्रो डिभिजन वन कार्यालयमा चाहिँ दिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ नेपालमा कस्तो प्रकृति वन डढेलो बढी छ भनेको छ। नेपालमा चाहिँ कस्तो प्रकृतिको वन डढेलो चाहिँ बढी लागेको छ? हाम्रो वन डढेलो व्यवस्थापन सप्ताह हामी कहिले मनाउँछौँ त? चैतको पहिलो साता मनाउँछौँ भनेर चाहिँ सम्झिने। पहिलो साता भनेको चैत 1 गतेदेखि 7 गतेसम्म मनाउँछौँ भन्ने कुरा मैले तपाईँलाई बारम्बार भनिसकेको छु है। यो प्रश्न राखिसकेको छु विगतका भिडियोहरूमा है त। नेपालमा कस्तो प्रकृतिको वन डढेलो रहेछ त? कस्तो प्रकृतिको वन डढेलो रहेछ हेरौँ है त। अप्सन नम्बर एमा आकस्मिक, अप्सन नम्बर बीमा मानव सिर्जित, अप्सन नम्बर सीमा प्राकृतिक, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। यो हाम्रो मानव सिर्जित चाहिँ डढेलो चाहिँ कस्तो भन्दाखेरि वनमा चाहिँ राँको बालेर हिँड्ने होइन, वनको बाटो भएर चुरोट ठुटाहरू फाल्ने, वनमा पिकनिक खान गएको अवस्थामा त्यहीँ आगो बालेर निभाउन बिर्सिएर त्यस्तो अवस्थामा चाहिँ के त मानव सिर्जित चाहिँ हुन्छ भने यो प्राकृतिक चाहिँ हाम्रो चट्याङ परेर हुन्छ, एकअर्कामा रुखहरू ठोकिएर हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ के त प्राकृतिक रूपमा चाहिँ के त डढेलो लाग्छ भनेर चाहिँ सम्झिने भने यस्तो अवस्थामा चाहिँ नेपालमा प्रकृतिको चाहिँ डढेलो बढी चाहिँ मानव सिर्जित नै छ भनेर चाहिँ सम्झिने है। मानिसले नै के त बढी चाहिँ वन डढेलो लागेको रहेछ मानिसकै कारणले भनेर चाहिँ सम्झिन सकिन्छ। कति पर्सेन्ट चाहिँ छ भनेर सोध्न सक्छ। यो 90 देखि 95%, यो मानव सिर्जित चाहिँ 90 देखि 95% चाहिँ के त वन डढेलो रहेको छ भने प्राकृतिक चाहिँ हाम्रो 5देखि 10% चाहिँ के त डढेलो रहेको छ भनेर चाहिँ सम्झिने। सबैभन्दा धेरै चाहिँ कुन रहेछ त? मानव सिर्जित रहेछ भनेर सम्झिने। नेपालमा कस्तो प्रकृतिको वन डढेलो बढी रहेछ त? मानव सिर्जित चाहिँ डढेलो रहेछ भनेर सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। वन ऐन 2076 बमोजिम वन भन्नाले के बुझिन्छ भनेको छ। वन ऐन 2076 बमोजिम चाहिँ वन भन्नाले के बुझिन्छ भनेको छ। अप्सन नम्बर एमा पूर्ण वा आंशिक रूपमा रुखले ढाकेको क्षेत्र भनेको छ। अप्सन नम्बर बीमा पूर्ण वा आंशिक रूपमा बुट्यानले ढाकेको क्षेत्र भनेको छ। अप्सन नम्बर सीमा पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र भनेको छ। अप्सन नम्बर डीमा कुनै पनि होइन भनेको छ। वन ऐन 2076 बमोजिम वन भन्नाले चाहिँ के बुझिँदो रहेछ त? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्रलाई चाहिँ के भनिन्छ त? वन भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 7 को राइट एन्सर रहेको छ सी को भनेर चाहिँ सम्झिन सकिन्छ है। पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले के त पूर्ण आंशिक रूपमा चाहिँ रुख र बुट्यानले ढाकेको क्षेत्रलाई चाहिँ के भनिँदो रहेछ त? वन भनिँदो रहेछ भनेर चाहिँ सम्झिने। यो वन ऐन 2076 ले चाहिँ दिएको परिभाषा हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 7 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है, ख्याल गर्ने। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ सामुदायिक वन उपभोक्ता समूह नवीकरण प्रमाणपत्रको प्रतिलिपि दस्तुर कति तोकिएको छ भनेको छ। सामुदायिक वन उपभोक्ता समूह नवीकरण प्रमाणपत्रको प्रतिलिपि दस्तुर चाहिँ कति तोकिएको छ भनेको छ। अप्सन नम्बर एमा रु 100, अप्सन नम्बर बीमा रु 25, अप्सन नम्बर सीमा रहेको छ रु 500, अप्सन नम्बर डीमा रहेको छ रु 1000 भनेको छ। सामुदायिक वन उपभोक्ता समूह नवीकरण प्रमाणपत्रको प्रतिलिपि चाहिँ रु कति रहेको छ त? 25 रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेको छ 25 भनेर चाहिँ सम्झिन सकिन्छ है। कहिले कसो सोध्न सक्छ, राष्ट्रिय वन क्षेत्रको भू अधिकारको प्रमाणपत्र चाहिँ कति रहेको छ भनेर सोध्न सक्छ। यो चाहिँ राष्ट्रिय वनको भू अधिकार है, भू अधिकारका प्रमाणपत्रको लागि चाहिँ 1000 रहेको छ भनेर सम्झिने। त्यसै गरी सामुदायिक वन हस्तान्तरण प्रमाणपत्र चाहिँ कति रहेको छ त? हाम्रो 25 रुपियाँ नै रहेको छ। सामुदायिक भन्न साथ हामी 25 नै सम्झिने है। यो प्रमाणपत्र प्रतिलिपि दस्तुर भन्न साथ 25 नै सम्झिने, अरू केही सम्झिनु पर्दैन। साझेदारी वन उपभोक्ता समूहको प्रमाणपत्रको लागि पनि कति रहेको छ त? 1000 रुपियाँ रहेको छ भनेर सम्झिने। कबुलियती वन प्रमाणपत्रको लागि 5000, यो व्यवसायको लागि चाहिँ 5000 रहेको छ भनेर सम्झिन सकिन्छ। गरिबीको लागि 25 रुपियाँ रहेको छ भनेर सम्झिन सकिन्छ। यो धार्मिक वनका लागि चाहिँ प्रमाणपत्र चाहिँ हराएमा, च्यातिएमा, नष्ट भएमा चाहिँ रु 500 रहेको छ भनेर सम्झिन सकिन्छ। काठ दाउरामा आधारित उद्योगले सूचीकृतमा चाहिँ प्रमाणपत्रको लागि चाहिँ 1000 रुपियाँ रहेको छ भनेर सम्झिन सकिन्छ। यस्तै चाहिँ हामीले यी कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सामुदायिक वन उपभोक्ता समूह नवीकरण प्रमाणपत्रको चाहिँ रु 25 रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेको छ बी को भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। यहाँसम्म चाहिँ क्लियर हुने है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ कत्था र कच कुन काठबाट बनाइन्छ भनेको छ। यो तपाईँलाई थाहा भइसक्यो होला, मैले विगतमा यो प्रश्न राखिसकेको छु होला है त। कत्था र कच चाहिँ कुन काठबाट बनाइन्छ भनेको छ। अप्सन नम्बर एमा साल, अप्सन नम्बर बीमा सिसौ, अप्सन नम्बर सीमा खैर, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। कत्था र कच चाहिँ कुन काठबाट बनाइन्छ भनेको छ। हाम्रो कत्था र कच चाहिँ हाम्रो खैरबाट बनाइन्छ भन्ने कुरा सबैलाई थाहा नै छ है। थाहा भएकै कुरा होला, थाहा छैन भने नि तपाईँले फेरि थाहा पाउनुभयो भनेर सम्झिने। कत्था र कच चाहिँ हामी खैरबाट बनाउँछौँ भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। चुरे कतिवटा जिल्लामा फैलिएको छ भनेको छ। चुरे भनेको हाम्रो के त शिवालिक तराईका भागहरूमा चाहिँ के त पहाड जस्तो देखिन्छ नि, त्यस्तो ठाउँलाई चाहिँ हामी के भन्छौँ त? चुरे भन्छौँ भनेर सम्झिने। चुरे कतिवटा जिल्लामा फैलिएको छ भनेको छ। अप्सन नम्बर एमा 35 जिल्लामा, अप्सन नम्बर बीमा 36 जिल्लामा, अप्सन नम्बर डीमा 37 जिल्लामा, अप्सन नम्बर डीमा 13 जिल्लामा भनेको छ। चुरे चाहिँ कति जिल्लामा फैलिएको छ त? हाम्रो चुरे 37 जिल्लामा फैलिएको छ भनेर चाहिँ सम्झिने। कहिलेकाहीँ सोध्न सक्छ चुरे कतिवटा प्रदेशमा फैलिएको छ भनेर चाहिँ सोध्न सक्छ। चुरे चाहिँ हाम्रो कतिवटा प्रदेशमा त 7 प्रदेशमा फैलिएको छ। 340 के त स्थानीय तहमा चाहिँ फैलिएको छ भन्ने कुरा तपाईँलाई थाहा नै छ है। 37 जिल्ला, 7 प्रदेश, 340 चाहिँ स्थानीय तहमा फैलिएको छ चुरे क्षेत्र। चुरे दिवस चाहिँ कहिले मनाइन्छ भनेर पनि सोध्न सक्छ। चुरे दिवस चाहिँ हामी असार 2 गते मनाउँछौँ भनेर चाहिँ सबैलाई थाहा भएकै कुरा हो होइन। चुरे दिवस चाहिँ असार 2 गते मनाइन्छ भनेर सबैलाई थाहा भएकै कुरा हो। भने त्यसै गरी यो चुरे क्षेत्र चाहिँ घट्दो क्रममा छ है। चुरे क्षेत्र वार्षिक पनि के न भने 1.7% का दरले चाहिँ घट्दो क्रममा छ भनेर चाहिँ सम्झिने। यो चाहिँ पग्लिँदै आएको छ, यसमा चाहिँ कोमल माटो भएको कारणले गर्दा यो चाहिँ चुरे क्षेत्र पग्लिँदै गएको कारणले 1.7% चाहिँ यो चाहिँ घट्दो क्रममा छ भनेर चाहिँ सम्झिने। यति कुराहरू चाहिँ तपाईँले अहिले ख्याल गर्नु होला है त। यति प्रश्नहरू यसमा चाहिँ निकै महत्त्वपूर्ण रहेको छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। पाइको मान कति हुन्छ भनेको छ। यो पाइको मान कति हुन्छ भन्ने कुरा त तपाईँले 7-8 कक्षामा पनि पढिसक्नुभयो होला होइन। 7-8 कक्षामा, 8-9 कक्षामा तपाईँले पाइको मान यति हुन्छ यति हुन्छ भनेर तपाईँले हिसाब पनि गरिसक्नु भएको छ होला होइन। तपाईँले त एक्स र वाइको मान मात्रै थाहा होला फेरि होइन। अब एक्स अब गइसक्यो होइन, अब यहाँ पाइको मान मात्र पढ्नुपर्छ है त। हामीले जागिर खानको लागि पाइको मान चाहिँ पढ्नु पर्दो रहेछ। पाइको मान कति हुँदो रहेछ भनेर हेरौँ है त। अप्सन नम्बर एमा 21 का अपन 7, अप्सन नम्बर बीमा रहेको छ 22 का अपन 7, अप्सन नम्बर सीमा रहेको छ 20 का अपन 7, अप्सन नम्बर डीमा रहेको छ 24 का अपन 7 भनेको छ है। हाम्रो चाहिँ पाइको मान कति हुन्छ त? 22 का अपन 7 हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसलाई चाहिँ भाग गर्दा हाम्रो कति हुन्छ त? 3.142 चाहिँ के त हाम्रो पाइको मान आउँछ भनेर चाहिँ सम्झिन सकिन्छ। पाइको मान कति रहेछ त? हाम्रो 22 का अपन 7 रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ।
वनरक्षक पदलाई कुन तहमा राखिएको छ भनेको छ प्रश्न नम्बर 12 मा वनरक्षक पदलाई चाहिँ कुन तहमा राखिएको रहेछ हेरौँ है। अप्सन नम्बर एमा आधारभूत तह, अप्सन नम्बर बीमा सहायक तेस्रो, अप्सन नम्बर सीमा तहविहीन, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। हाम्रो चाहिँ वनरक्षक पदलाई चाहिँ कुन तहमा राखिएको छ? सहायक तेस्रो तहमा राखिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो पहिला चाहिँ यो तहबिनमा थियो, अहिले चाहिँ हाम्रो सहायक तेस्रो तहमा राखिएको छ भनेर चाहिँ सम्झिने। यो सुदूरपश्चिममा त अझै पनि यो तहबिन नै छ जस्तो छ है, हाम्रो अन्यमा चाहिँ हाम्रो सहायक तेस्रो तहमा नै छ भनेर चाहिँ सम्झिने। तपाईँले चाहिँ अहिले सहायक तेस्रो तहमा चाहिँ राखिएको छ वनरक्षक पदलाई भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। कुन प्रजातिको काठको हकमा गुणस्तर निर्धारण गरिरहनु पर्दैन भनेको छ। कुन प्रजातिको काठको हकमा चाहिँ गुणस्तर निर्धारण गरिरहनु पर्दो रहेछ त? अप्सन नम्बर एमा विजय साल, अप्सन नम्बर सीमा सिसौ, अप्सन नम्बर बीमा सिसौ, अप्सन नम्बर सीमा खयर, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। हाम्रो चाहिँ खयरको हकमा चाहिँ के गर्नु पर्दैन त? गुणस्तर निर्धारण चाहिँ गरिराख्नु चाहिँ पर्दैन। किन भन्दाखेरि यसमा चाहिँ के त तौलका आधारमा पनि बिक्री हुने भएको कारणले गर्दा यसमा चाहिँ यति यति भनेर चाहिँ भन्न के त गुणस्तर चाहिँ हामीले निर्धारण गर्नु पर्दैन भनेको छ। यसमा चाहिँ A grade, B grade, C grade भनेर चाहिँ छुट्याउनु पर्दैन। यो तौलका आधारमा पनि बिक्री हुन्छ। निकै महत्त्वपूर्ण चाहिँ यो त के हो त काठ प्रजाति हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ पानको लागि चाहिँ कत्था, खाने पानको लागि चाहिँ कत्था बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। यसको भित्रको चुरे क्षेत्र जुन हार्ड क्षेत्र हुन्छ नि भित्रको, त्यसमा चाहिँ यो चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिन सकिन्छ है त। यो चाहिँ यो चुरे क्षेत्र सरी खयरको चाहिँ हाम्रो बिउ सङ्कलन चाहिँ कहिले गरिन्छ त? पुस माघमा गरिन्छ है, पुस माघमा गरिन्छ। यो एकपटक सोधिसकेको प्रश्न पनि हो है। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। यसलाई चाहिँ ख्याल गर्नु होला, पुस माघमा चाहिँ यसलाई सङ्कलन गरिन्छ भनेर। 14 मा रहेको छ प्रश्न नम्बर 14 मा रहेको छ वन नियमावली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँछ भनेको छ। वन नियमावली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँदो रहेछ त? अप्सन नम्बर एमा 20 किलोग्राम, अप्सन नम्बर बीमा 25 किलोग्राम, अप्सन नम्बर सीमा 30 किलोग्राम, अप्सन नम्बर डीमा 35 किलोग्राम भनेको छ। वन नियमावली 2081 अनुसार एक भारी भन्नाले चाहिँ कतिलाई जनाउँदो रहेछ त? 30 किलोलाई जनाउँछ भनेर चाहिँ सम्झिने। आफूले 30 किलोभन्दा बढी बोक्न सक्दैन भनेर सम्झिने है। मैले 30 किलोभन्दा बढी चाहिँ बोक्न सक्दिनँ भनेर सम्झिने। त्यसैलाई चाहिँ हामी के भन्दो रहेछौँ त? एक भारी भन्दो रहेछौँ भनेर सम्झिने है। 30 किलोभन्दा हामीले बढी चाहिँ बोक्न सक्दैनौँ भनेर चाहिँ ख्याल गर्ने है। एक भारी भन्न साथ तपाईँलाई 30 किलो भयो भने एक भारी हुँदो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। 14 को राइट एन्सर रहेको छ अप्सन नम्बर सी को 30 किलो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। यो चाहिँ क्लियर हुने है, यो एकपटक सोधिसकेको प्रश्न हो। हेर्दा सामान्य लागे पनि तपाईँलाई इक्जाम हलमा बस्दा अप्ठ्यारो लाग्छ यो प्रश्न। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ है। ख्याल ख्यालमा यस्तै प्रश्नहरू बिग्रेर आउँछन् अनि त्यसपछि रुने हुन्छ, फेरि अर्को सालको विज्ञापन कुर्ने अनि बस्ने हुन्छ। त्यसै गरी तपाईँले प्रश्नहरू चाहिँ राम्रोसँग पढ्ने, हेर्दा सामान्य लागे पनि निकै अप्ठ्यारो हुन्छन्। रिपिटिङ चाहिँ हामीले के त गरिरहनु पर्छ है त। प्रश्नहरू यहाँ सामान्य देखे पनि उहाँ गएपछि चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्छ इक्जाम हलमा बसिसकेपछि है त। त्यसै गरी तपाईँले चाहिँ अप्ठ्यारो मान्नु भयो भने धेरै पटक प्र्याक्टिस गरिसकेपछि चाहिँ तपाईँलाई त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। वन पैदावारको ओसार पसार इजाजत कसले दिन्छ भनेको छ। हाम्रो वन पैदावार भनेको वनबाट ल्याएका सम्पूर्ण चिजहरू, काठ, दाउरा हैन, माटो, घाँस, पात पतिङ्गरलाई चाहिँ के भन्छौँ त? वन पैदावार भन्छौँ भनेर सम्झिने। यो चाहिँ ओसार पसार गर्न कसले इजाजत दिन्छ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा वन निर्देशक, अप्सन नम्बर सीमा रेन्जर, अप्सन नम्बर डीमा माथिका कुनै पनि होइन भनेको छ। वन पैदावार ओसार पसार गर्न इजाजत चाहिँ हामीलाई कसले दिन्छ त? डिभिजन वन अधिकृतले दिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ अप्सन नम्बर ए भनेर चाहिँ सम्झिन सकिन्छ। अधिकार प्राप्त अधिकारी हाम्रो को हो त? डिभिजन वन अधिकृत हो भनेर चाहिँ हामीलाई थाहा भएकै कुरा। त्यसैले नै के त के दिँदो रहेछ त? वन पैदावार ओसार पसार गर्न इजाजत चाहिँ दिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट रहेछ हाम्रो बी को भनेर चाहिँ सम्झिने है त। आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, भोलि थप नयाँ प्रश्नहरू लिएर आउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र नयाँ साथीहरूले हेर्नु भएको हो भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।